प्रिभियस भिडियोमा हामीले स्ट्रिङ्स प्लस स्ट्रिङ मेथड्स र स्ट्रिङलाई गरिनुपर्ने अपरेसन्सहरूको बारेमा डिस्कस गरेका थियौँ भने यस भिडियोमा हामीले चाहिँ कन्ट्रोल स्टेटमेन्ट्सको बारेमा पढ्नेछौँ। सो कन्ट्रोल स्टेटमेन्ट्स भनेको हो त के भन्दाखेरि हामीले स्टेटमेन्ट्सहरूलाई चाहिँ कुन तरिकाले चाहिँ डिल गर्न सकिन्छ भन्ने कुरा हो। अब जस्तै बेस्ड अन स्पेसिफिक कन्डिसन्स भनेर भन्न सकिन्छ, जस्तै कन्डिसनल स्टेटमेन्ट्स भयो, लुपिङ स्टेटमेन्ट्स भयो, जम्पिङ स्टेटमेन्ट्सहरू पनि हामी युज गर्छौँ। जस्तै प्रिभियस प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा पनि हामीले कन्डिसनल स्टेटमेन्ट्स, आइट्रेटिभ जसलाई हामी लुपिङ स्टेटमेन्ट पनि लुपको कन्सेप्ट आउँछ त्यहाँनिर, र जम्पिङ स्टेटमेन्ट भनेको तपाईँलाई स्विच केस जस्ता लोजिक्सहरू चाहिँ हामी यसमा डिस्कस गर्न गइरहेका छौँ। त्यस्तै गरी सबसे प्रथम हामी कन्डिसनल स्टेटमेन्ट्सलाई हामी पाइथनभित्र कसरी चाहिँ इम्प्लिमेन्ट गर्छौँ त त्यो कुराको जानकारी हामी यस भिडियोमा लिनेछौँ। सो यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले यो प्लेलिस्टलाई सुरुदेखि हेर्न सक्नुहुन्छ र एउटा पाइथनमा बेसिक बेस बसाउन पाउनुहुन्छ। अब यसपछि हाम्रो पालो छ, बिना देरी गरिकन हामी कन्डिसनल स्टेटमेन्ट्सलाई स्टार्ट गर्छौँ। So with practical let's see like syntax के छ त हाम्रो है त इफ स्टेटमेन्टको। सबसे पहिला हाम्रो छ if statement, त्यसपछि if else, त्यसपछि if L if है त। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईँले if else if देख्नुहुन्छ भने यसमा तपाईँले इएलआई if मात्र देख्न पाइराख्नु भएको छ, जस्तै तपाईँले यहाँ हेर्न सक्नुभयो है त। सो एल if भनेर मात्र युज गरिन्छ, बाँकी अरू सबै सेम हो। स्विच केसको ठाउँमा यहाँनिर म्याच केस भनेर युज गरिन्छ, यति डिफ्रेन्स छ। अब यसलाई हामीले पाइथनमा कतिको इफेक्टिभली अरू प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा गर्न पाइरहेको छ, कोड कसरी अप्टिमाइज गर्न सकिन्छ हामी हेर्ने नै छौँ। सो let's see like हामीले एउटा सिन्ट्याक्स एप्लाई गरेर हेरौँ। जस्तै let's see like x equals to integer, एउटा म इन्ट भनेर इनपुट लिन गइरहेको छु। इनपुट युजरसँग, युजरले इन्टर एनी नम्बर भनेर इन्टर गर्ने। त्यस्तै गरी यहाँ एउटा मिस चिज छुटेको छ, कलन लिङ्क। त्यसपछि एक्समा एउटा भ्यालु आउँछ जुन चाहिँ पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। सो हामीले हाम्रो प्रोग्रामले चाहिँ त्यो भनिदिनु पर्यो। सो if x, अब हामीले ब्राकेट दिँदा पनि भयो नदिँदा पनि भयो। So x greater than 0, if x greater than 0 then please print this is x। हामी यसरी पनि प्रिन्ट गर्न सक्छौँ, लाइक is positive, हामीले भ्यालु पनि प्रिन्ट गर्दैछौँ है त, पोजिटिभ अथवा नम्बर पनि दिइहालौँ। ओके, त्यस्तै गरी else print let's see x is negative number, negative number. अब यसलाई हामीले यदि रन गर्छौँ भने हामीले के पाइरहेको छौँ, we are going to take some input like -5 and it is saying that -5 is negative number है त। सो हाम्रो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीले ब्राकेटहरू दिनु पर्थ्यो, कर्ली ब्रेसेसहरू दिनु पर्थ्यो। यसमा चाहिँ के छ भन्दाखेरि जस्ट हामीले आइडेन्टेसनको हेल्पले if x र प्रिभियस भिडियोमा पनि हामीले एकचोटि इफलाई युज गरेर देखाएको थियो तपाईँलाई आइडेन्टेसनको इक्जाम्पल देखाउँदाखेरि एक्स ग्रेटर देन 0, यदि एक्स ग्रेटर देन 0 छ भने हामीले यसलाई प्रिन्ट गर्ने, भ्यालु तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ एक्स कमा दिएर प्रिन्ट गर्न सक्नुहुन्छ। अरू अरू पनि मेथड्सहरू छन्, you can try those. हामीले अरू प्रिभियस भिडियोजमा अलरेडी कुरा गरिसकेका छौँ। So print x is positive number, print x is negative number भनेर है। अब what if हामीले यो त इफको कुरा गऱ्यौँ है त, यो इफको कुरा गऱ्यौँ, इफ मात्र गर्नु छ भने हामी यति मात्र छोडिदिँदाखेरि उसले भनिदिन्छ ओके फाइन। ल सपोज मलाई यहाँनिर मलाई दिनु छैन, यो पनि दिनु छैन। ओके, सो what if यदि -5 दियो भने के हुन्छ, केही पनि उसले इनपुट देखाउँदैन। त्यस्तै गरी again if I press 5 then it will show 5 is positive number. So if को यति मात्रै काम हो है त। यदि हामीले एल्स लगाउँछौँ भने त्यसले फल्स पार्ट पनि प्रिन्ट गरिदिने काम गर्छ। जस्तै हेर्नुहोस् फेरि पनि है त, -5, so it's showing -5 is negative number. यस्तै गरी अब मैले 0 दिएँ भने चाहिँ के त भन्दाखेरि if I see 0 here then 0 is negative number, तर 0 त नेगेटिभ नम्बर होइन। सो हामी के गर्न सक्छौँ, हामी अर्को वाला कन्डिसन युज गर्न सक्छौँ जसलाई हामी भन्छौँ एलिफ। सो नेस्टेड if भनेर हामी भन्छौँ जसलाई। So else elif x equal to 0 अथवा हामी यसलाई लेस देन 0 गर्न सक्छौँ, then it is negative number. Else you can print like print x is neutral number अथवा हामी 0 भनेर मात्रै पनि प्रिन्ट गर्न सक्छौँ, that is up to you हैन। So let's print 0, yes 0 is neutral number भनेर भनिदियो। अरू पनि ट्राई गर्न सकिन्छ, जस्तै -4, -4 is negative number, okay fine. फेरि 9, it is positive number. So यसरी हामीले एल्स if कन्डिसनलाई हेर्न सक्छौँ। If you want to try any other things like let suppose x, let us take same example like अब हामी चाहिँ के गरिदिउँ भन्दाखेरि नि, अब हामी के गर्न सकिन्छ भन्दाखेरि x, okay, let me give y, okay, so y, so if है त, if let me say if y percentage 2 equal to equal to 0 print, एकछिन है त, यसलाई रिस्टार्ट गरौँ एकचोटि। Like y is print, हामी के प्रिन्ट गरौँ भन्दाखेरि y is even number. हालाकि हामीसँग पाइथनमा अरू पनि यसलाई अझै पनि सर्टकट गर्ने, सर्ट गर्ने, अप्टिमाइज गर्ने ट्रिक्सहरू छन्, जस्तै ल्याम्डा फङ्सन्सहरूको युजले हुन्छ, बट अहिले हामी जस्ट if use गरिरहेको छौँ, त्यो पछि पनि तपाईँलाई म देखाउने नै छु। So if else print y is odd number. अब यसलाई हामीले रन गरिसकेपछि चाहिँ लाइक 9 भनेको हाम्रो अड नम्बर हो, ओके फाइन। त्यस्तै गरी हामीले 8 दियौँ, so 8 is even number भनेर यसरी हामीले रिटर्न गरिरहेको छ। अरू पनि तपाईँले युज गर्न पाउनुहुन्छ, जस्तै सिन्ट्याक्स तपाईँले यहाँ पिडिएफबाट हेर्नु नै पाउनुभयो। त्यस्तै गरी त म्याच केस यो भयो, हामीलाई एल्सिफ ल्याडर एल्सिफ भयो। अब यसमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि लाइक अघि हामीले देखाइनौँ तपाईँलाई एलिफ युज गर्नलाई एल्सिफ ल्याडर हामी यसरी युज गर्छौँ, सिन्ट्याक्स यही हो। अरू अरू पनि तपाईँले लोजिक्सहरू ट्राई गर्न पाउनुभयो। अनि त्यसपछि इफलाई हामीले युज गर्ने तरिका यो हो, एल्सिफ नर्मललाई है त। त्यस्तै गरी अब अर्को छ हाम्रो म्याच केस। म्याच केसलाई चाहिँ कसरी युज गर्छौँ भन्दाखेरि let's say like a example लिउँ, day is equals to like there is Monday, okay fine, day is equals to Monday भनेर हामीले इनपुट लियौँ। त्यसपछि म्याच डे भनेर हामीले गर्यौँ। त्यस्तै गरी अब हामी केस लेख्न स्टार्ट गर्छौँ। केस मन्डे, यदि मन्डे म्याच गर्यो भने लाइक मन्डे, यदि मन्डे छ भने के भन्दाखेरि प्रिन्ट it's working day भनेर यसरी म्यासेज हामीले प्रिन्ट गरिदिन्छौँ। त्यस्तै गरी अर्को केस, यदि मन्डे छैन भने, यदि फ्राइडे छ भने के त, so print half working day है त। यसरी जस्ट एउटा हामीले युज गर्ने हो। अरू ल्याङ्ग्वेजमा हामीले ब्रेक पनि लेख्नु पर्छ, त्यसमा लेखिराख्नु पर्दैन। If Saturday then print it's holiday. र यहाँ तपाईँले एउटा चिज गर्नुपर्ने हुन्छ, किनकि हामीले एउटा यो युज गर्यौँ, त्यही भएर यहाँनिर हामीले यसलाई चाहिँ गर्नुपर्ने हुन्छ। यो कुरा मैले अलरेडी प्रिभियस भिडियोमा भनेको छु हजुरहरूलाई। सो यो भयो। त्यस्तै गरी अब एउटा चाहिँ डिफल्ट केस लेख्नुपर्ने हुन्छ। सो डिफल्ट यसमा नाम छैन, जस्ट अन्डर स्कोर गरेर हामीले के गर्न सकिन्छ भन्दाखेरि print okay something like it's nothing, wrong message or something like हामीले भन्न सकिन्छ, it's nothing भनेर हामी गर्न सक्छौँ। अब यसलाई जब मैले रन गर्छु त्यसपछि तपाईँलाई it's working day भनेर आयो, किनकि हाम्रो फर्स्ट केससँगै म्याच गरिसक्यो है त। But what if we take it as input enter the day, okay, enter the day today. So let's see, okay, let's say suppose like today is Friday, so half working day. त्यस्तै गरी फेरि है त, let's say like Saturday, yes, it's saying it's holiday. Okay, let's do है। त्यसपछि अब हामीले समथिङ लाइक अरू नै चिज दियो, सन्डे भनेर दियो। सो ओके it's nothing है। सो सबै हामीले डेट लेख्यो भने त्यो अनुसारले म्याच गर्दै जान्छ यसले। यो डेमा भएको कुरा अनि त्यसपछि यो म्याच गर्नको लागि जुन हामीले इनपुट दिएको छौँ योसँग म्याच हुन्छ। यदि म्याच भयो भने त्यो पर्टिकुलर केसलाई प्रिन्ट गरिदिन्छ, अदरवाइज गर्दैन। सो यो हाम्रो सिम्पल एउटा म्याच केसको इक्जाम्पल थियो है त। यसरी तपाईँले कन्डिसनल स्टेटमेन्टलाई युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी अरू पनि हामीसँग अरू केही चिज छ, अरू तरिकाले पनि हामी गर्न सकिन्छ, जसलाई हामी भन्छौँ using if else as ternary operator. If एल्सलाई हामी कसरी टर्नरी अपरेटरको रूपमा युज गर्न सकिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है त, एउटा जस्ट इक्जाम्पलको थ्रु हामी बुझौँ यसलाई। Age equals to 20, age equals to 20। त्यस्तै गरी status equals to adult adult, if age greater than equals to 18 else minor। हाम्रो जेनरली के हुन्थ्यो भन्दाखेरि एउटै लाइनमा हामीले टर्नरी अपरेटरलाई युज गरेर हुन्छौँ है त। प्रिन्ट स्ट्याटस गरेपछि के हुन्छ भन्दाखेरि it's adult भनेर देखायो, किन भन्दाखेरि त्यसको एज 20 छ। अब यसलाई हामीले यदि इनपुट लिन स्टार्ट गर्छौँ युजरसँग भने इन्टर the age है त, यदि हामीले एज इन्टर गर्यौँ भने अनि के होला त भन्दाखेरि if I give like 4 it will say it is minor. Again if I say it's 9 it's also minor. Again if I say it's 18 it will say it's adult, because we have given here age greater than equal to. So यसको सिन्ट्याक्स चाहिँ के छ भन्दाखेरि something equals to, यदि यो भ्यालु यहाँनिर दिएको छ, यो हाम्रो ट्रु पार्ट हो। If age greater than, यदि यो भ्यालु प्रिन्ट गर्ने अरे if age greater than equal to 18 else minor भनेर प्रिन्ट गरिदिन्छ। सो यो भनेको हाम्रो टर्नरी अपरेटर हो। यो हामी ल्याम्डा फङ्सन्सहरूतिर र अरू अरू ठाउँमा पनि हामी यसलाई युज गर्छौँ। एउटै लाइनमा हामीले सबै थोक लेख्नको लागि हामीले टर्नरी अपरेटर युज गरिन्छ। सो त्यति यो स्ट्यान्डर्ड फङ्सन त होइन, but still this logic can be used somewhere else for code optimization है त। So this is the thing. त्यस्तै गरी अब हामी जानेवाला छौँ। ओके, यो भिडियोमा चाहिँ हामी यति नै राखौँ, किनकि भिडियो पनि लङ भइरहेको छ। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। यदि तपाईँलाई भिडियो मन पर्यो र केही कमेन्ट छ भने कमेन्ट, केही हाम्रो तपाईँलाई डाउट लागिरहेको छ, यो भएन यो भएन भनेर केही तपाईँलाई अरू लोजिक्सहरू इम्प्लिमेन्ट गर्दाखेरि गाह्रो भइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र सब्सक्राइब गरिदिनुहोस्। Thank you.